कोरोना भाइरसको सम्भावित जोखिम कम गर्न सरकारले गरेको लकडाउनसँगै तरकारी बजारहरू पनि सुनसान देखिएका छन्। तरकारीहरूको अभाव नभएको र भारतबाट ल्याइएको तरकारीहरू मात्रै केही महँगो भएको व्यवसायीहरू बताउँछन्। आफ्नो सुरक्षाको लागि पन्जा, मास्क लगाएर काम गर्ने, सेनिटाइजर बारम्बार लगाउने र ग्राहकहरूलाई दूरी कायम गरी तरकारी खरिद गर्न आग्रह गर्ने गरेको उनीहरूको भनाइ छ।
तरकारी त पाइरहेको छ, तर गाडी कम चलाएको छ। अब भाडा महँगी जो पाए गाडी जान मानेको छैन। अब तपाईँको अहिले तरकारी अब ल्याउनलाई गाह्रो, बाइकमा जान दिँदैन, गाडी कम चल्या हुन्छ, फर्काइदिने ऊ हुने कारणले तरकारी महँगो चाहिँ होइन, मान्छे कम भएर। न्युजमा एउटा आए पनि काम चाहिँ अर्को भइरहेको छ तपाईँको। अब त्यति बेला जाँदा पनि गाडी फर्काइदिने, एक दिन तरकारी लिन जाँदा नयाँ बानेश्वरबाट फर्काइदियो गाडी। हेर्नुहोस्, तरकारी लिन जाने भन्दा क्रेट 5-6वटा क्रेट हालेर लाँदा पनि गाडी फर्काइरहेको छ। अब पछि चाहिँ अब अस्ति हो, हिजो त ल्याएन, अस्ति ल्याउँदाखेरि चाहिँ 2 बजे गएर 4 बजे आइपुगेछ गाडी। महँगीका चिजहरू इन्डियाबाट आउने कुराहरू सबै महँगो छन् अहिले कालीमाटीमा पनि। तपाईँको जो लोकल यहाँको पाउनेहरू अब बकुला बिकेको छैन भन्छन् बारीमा, अब कालीमाटीमा गयो भने तपाईँको त्यस्तै त्यही महँगो हुन्छ। इन्डियन चाहिँ अब टमाटर अहिले सबभन्दा बढी महँगो टमाटर कागती।
घिउसिमी आज बजारभरि थियो।
अब अहिले घिउसिमी जो नेपाली उत्पादन छ, अब खुर्सानी भन्नुहुन्छ नि 18-1500 ढक्छ हेर्नुहोस्।
खुर्सानी छँदै